सोसाइटीले पनि सजिलो बनाइदिँदैन कि।
हो, एक्ज्याक्टली।
बच्चा पाउनु अगाडिसम्म चाहिँ तपाईँको त्यही पेट एकदम क्युट हुन्छ होइन, यस्तो क्युट देखेको भन्ने, अनि बच्चा पाइसकेपछि एकैचोटि भैँसीहरू भनिदिने मान्छेहरूले होइन। सो त्यसले पनि एकदमै हानेको थियो कि मलाई चाहिँ, किनभने म साँच्चीकै एकदमै म एकदमै मोटाएको थिएँ होइन।
लाइक मी।
तर अब चाहिँ I'm pretty close to my pre pregnancy weight। अब 3-4 किलोको मात्रै फरक छ। तर कन्सिस्टेन्टली काम गरेर, एकदमै खानै छोडेर त्यस्तो पनि होइन, कन्सिस्टेन्टली आफ्नो डायटमा अनि एक्सर्साइजमा काम गरेर, because मेरो लागि चाहिँ टार्गेट यो थियो to come back to shape। कोही कुरा त्यो टार्गेट नहुन पनि सक्छ र त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई, because it work.
तर धेरै गाली खाने तपाईँ हो होइन, धेरै क्रिटिसाइज तपाईँको हुने, तर कस्तो मजाले पचाइदिनुहुन्छ कि कसरी चाहिँ त्यो कुरालाई इग्नोर गर्ने रहेछ क्रिटिसाइजलाई चाहिँ?
यस्तो if it matters then मात्रै तपाईँको मन मस्तिष्कमा जानुपर्छ जस्तो लाग्छ क्या मलाई।
किनकि तपाईँको प्रेग्नेन्सीको त्यो भिडियो, बेबी बम्पवाला त्यो भिडियोलाई पनि लिएर कति नराम्रो कमेन्टहरू आएको थियो, तर मैले सेयर गरेको थिएँ, त्यो फेजमा म पनि थिएँ होइन, मैले सेयर गरेको थिएँ। तर त्यो बेला पनि कस्तो त्यो बेबी बम्प देखायो भनेर, अथवा त्यहाँनिर त्यो पिक्चर सिम्बोल थियो नि जुन, त्यो कुराहरूले पनि।
हजुर, यस्तो हो, I think एउटा तपाईँले आफ्नो समाजलाई अलिकति प्रोग्रेसिभ बनाउन चाहनुहुन्छ भने चाहिँ फ्यु थिङ्स चाहिँ अगेन्स्ट the norms गएर गर्नु पनि पर्छ जस्तो लाग्छ क्या। जस्तो मैले जब बेबी बम्पहरू सेयर गर्दाखेरि अरू कति धेरै छोरी मान्छेहरूलाई त्यो सेयर गर्ने आँट आयो होला जस्तो पनि लाग्छ, किनभने मसँग यदि त्यो प्लेटफर्म छ जहाँ चाहिँ मैले यो विषयलाई नर्मल हो है यो भनेर देखाउन सक्छु भने चाहिँ अरूले पनि त्यो देखेर गर्न सक्नुहुन्छ भने त्यो एउटा सानो जित हो जस्तो लाग्छ मेरो विषयमा।
हजुर,
र त्यो बेलामा आउने अलिअलि गालीसाली भनेको चाहिँ त्यो कोलाट्रल ड्यामेज जस्तो पनि हो क्या, कहिलेकाहीँ अलिकति पचाएर पनि हिँड्न सक्नुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ मैले ओभर the years मैले के सिक्दै आएको छु भने जसरी not everybody belongs to your inner circle नि त। जस्तो म लाइफमा एकदम खुसी छु अरे, मलाई एउटा एकदमै मेरो पर्सनल चिज जुन मलाई संसारसँग सेयर गर्नु मन छ अरे, मलाई स्वस्तिमासँग मात्रै सेयर गर्नु मन छ अरे मानौँ होइन, मैले स्वस्तिमालाई भने स्वस्तिमा एकदम खुसी भयो भने म त्यतिमै खुसी हुन्छु नि त होइन। तर मलाई त्यही चिज उसले के भन्छ उसले के भन्छ उसलेमा फरक पर्दैन नि त। सो त्यही कुरालाई चाहिँ हेटमा पनि लिन सक्नुपर्छ जस्तो लाग्छ कि। सबैजनाले तपाईँको जुत्तामा उभिएको हुँदैन नि त। So they don't know your struggle, they don't know your story, they don't know तपाईँ कहाँ कहाँबाट के केबाट गुज्रेर त्यहाँ पुग्नु भएको छ, या तपाईँले सर्टन चोइसेस लाइफको किन बनाउनु भयो, या तपाईँले सर्टन चिजहरू किन भन्नुभयो, किन बोल्नुभयो, किन यस्तो गर्नुहुन्छ त्यो। सो त्यो सबैजनालाई जस्टिफाई गर्न जरुरी छ जस्तो मलाई लाग्दैन होइन। सो तपाईँ आफू आफूसँग खुसी हुनुहुन्छ एन्ड मलाई के लाग्छ भने तपाईँ एभ्री डे उठेर तपाईँले ऐनामा आफूलाई हेर्न सक्नुहुन्छ and if you proud of yourself, आफ्नो आँखा आफूसँग झुक्नु चाहिँ भएन, त्यहाँदेखि त्यो चाहिँ एकदमै घातै भयो जिन्दगीमा। तर आफूले आफूलाई हेरेर if you can pat yourself and say कि ओके I'm doing good है, हिजोभन्दा आज म अलिक बेटर भएको छु, 12 वर्षको प्रियङ्काले अहिले यो 38 इयर्स ओल्डको प्रियङ्कालाई देखेको भए कति प्राउड फिल गर्थ्यो है भनेर त्यो मैले सोच्न सक्छु भने चाहिँ यो अरू सबै भनेको नोइज हो कि, र तपाईँले नोइजलाई फिल्टर गर्न सक्नुपर्छ, नोइज क्यान्सलेसन हेडफोन लगाएर फिल्टर एभ्रिथिङ एल्स।
जस्ट चिल हुन्छ सुषमा
होइन, हाम्रो काममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो बाई प्रोडक्ट जस्तो हो कि तपाईँ एउटा सेयिङ छ कि everybody wants to be famous but nobody wants to be misunderstood, but famous हुनको लागि चाहिँ मिसअन्डरस्ट्यान्ड गर्छ गर्छ मान्छेले। सो तपाईँ फेमस हुन चाहनुहुन्छ भने चाहिँ सँगसँगै आउने कुरा हो भनेर भन्छ कि। सो इग्नोरेन्स is bliss भनेर भन्छ नि, यो कुरामा चाहिँ इग्नोर गर्ने बाहेक त्यस्तो केही पनि छैन। यसलाई धेरै एभ्री टाइम के भन्छ, मैले एकदमै धेरै एक्सप्लेनेसन दिएर म यो कुरालाई सिरियसली लिन्न, यो कुरालाई भन्नु त्यति धेरै इम्पोर्टेन्ट हो जस्तो लाग्दैन। त्योभन्दा सायद त्योभन्दा धेरै अरू इम्पोर्टेन्ट कुराहरू छ हाम्रो काममा, हाम्रो काम कसरी गर्ने भन्ने कुराहरू।
लाइफमा।
लाइफमा त अब यो लाइफसँग जोडेको कुरा भन्दा पनि मेरो करियरसँग या मेरो कामसँग जोडेको कुरा हो। सो यसलाई एकदमै धेरै इम्पोर्टेन्स दिएर यसलाई इम्पोर्टेन्ट बनाउनु जरुरी छ जस्तो पनि मलाई लाग्दैन होइन। किनकि मेन भनेको तपाईँलाई मेजरली मान्छेले कसरी चिन्ने भन्दा तपाईँको कामबाटै चिन्ने हो। त्यो सँगसँगै फेरि यो कुरालाई तपाईँले हुन्छ नि, ल म अब यही एउटा कन्ट्रोभर्सी हो, त्यसपछि म अब अगाडि बढ्छु या यो सकिहाल्यो नि भन्ने पनि हामी जुन दिनसम्म काम गर्छौँ, जुन दिनसम्म पब्लिक आईमा हुन्छ, त्यो दिनसम्म आइरहने कुरा हो, भोग्नुपर्ने कुरा नै हो कि। सो त्यसलाई अब तपाईँले इग्नोर गर्नुहुन्छ कि या त्यसलाई सिरियसली लिनुहुन्छ कि हुँदैन, सिरियसली नलिने हो कि भन्ने कुरा तपाईँ आफैले त्यसलाई म्यानेज गरेर ब्यालेन्स गरेर लिएर जाने कुरा हो। सो यसलाई चाहिँ अब म कन्ट्रोभर्सीलाई यति धेरै स्पेस दिएर तपाईँले सोधिरहेको कुरालाई पनि हामीले यति धेरै स्पेस दिएर एक्सप्लेन गर्नुपर्ने या भनौँ न यो कुरालाई धेरै एभ्री टाइम म क्यामेरामा आउँदाखेरि चाहिँ यसलाई म कन्ट्रोभर्सीलाई सिरियसली लिन्छु कि लिँदैन धेरै एक्सप्लेन गर्नु पनि जरुरी छ जस्तो लाग्छ। त्योभन्दा I think better अरू कुरा पनि छ होला गर्नको लागि जस्तो लाग्छ।